आफ्नो स्थानमा बसिरहेका थिए, इन्द्र पनि आफ्नो स्थानमा बसिरहेका थिए। त्यत्तिकैमा के भयो त भन्दाखेरि नाचगानको आयोजना गरियो र त्यो नाचगानमा नाचगान गर्दा गर्दै के भयो त भन्दा गुरुदेवको आगमन भयो, बृहस्पतिको। ए यी बृहस्पति पनि त हाम्रै गुरु, किन उठ्नु, किन स्वागत गर्नु भने वास्तै गरेन। वास्ता नगरेपछि बृहस्पति रिसले त्यो स्वर्ग छोडेर जानुभयो। भाइ गुरु रुष्ट हुनुभयो, गुरु भएन भने त्यो के हुन्छ त? त्यो व्यक्तिको जीवन भने अन्धकारमय हुन्छ गुरु बिनाको। आज अन्धकारमय भयो, त्यत्तिकैमा दैत्यहरूले आक्रमण गरे। एउटा महत्त्वपूर्ण कुरा तपाईहरुलाई म के बताउन चाहन्छु भने गुरु भनेको ज्ञान हो। एकचोटि भन्नु त राधे राधे। महत्त्वपूर्ण कुरा बताउँदैछु है म। गुरु भनेको ज्ञान हो र ज्ञान जब तपाईको निक्लिँदै जान्छ, ज्ञानको अवस्थिति समाप्त हुन्छ भने त्यहाँ राक्षस त तपाईसँग बसेकै छ। तपाईसँग पाप रूपी राक्षस बसेको छ, क्रोध रूपी राक्षस बसेको छ, अहंकार रूपी राक्षस बसेको छ, हैन? दुर्गुण दुर्मति रूपी राक्षस बसेको छ। त्यो राक्षसले तपाईलाई घेर्छ घेर्छ। त्यसैले आज यहाँ बताउनुहुन्छ कि जब गुरुले त्यो स्वर्गलाई छोडिदिनु भयो, राक्षसले आक्रमण गरे र स्वर्गलाई जिते। अब त देवताहरू चारैतिर फैलिए, कोही कता गुफामा कन्दरामा गएर लुक्न थाले, कोही कता गए, कोही कता गए। त्यतिकैमा भन्नुहुन्छ आज देवताहरू त्राइमाम त्राइमाम गर्दै ब्रह्मासँग गए। बृहस्पतिलाई कहीँ खोज्दा पनि भेटिएन। ब्रह्माजी कहाँ गए? ब्रह्मा बाबा, हाम्रो स्वर्गलाई त राक्षसले लगे, अब हामी के गरौँ? गुरु महाराजले पनि हामीलाई छोडेर जानुभयो, अब हामी कहाँ जाउँ? कसरी फेरि हामीलाई स्वर्ग प्राप्ति हुन्छ? स्वर्ग प्राप्ति गर्नको लागि गुरु नगरी हुँदैन। स्वर्ग जाना है तो गुरु तो करना ही पड़ेगा। बोलो राधे राधे। स्वर्ग जानु छ भने त गुरु गर्नुपर्छ। अब बृहस्पतिले छोडेर जानुभयो भने अहिले पृथ्वीमा एउटा ऋषि हुनुहुन्छ त्वष्टा, त्वष्टाका छोरा छन् विश्वरूप, तिनको तीनटा टाउका छन्। ती तीनटा टाउकेवाला ऋषि बडा तगडा छन्, तिनलाई स्वर्गको गुरु बनाऊ। गएर सोधे र विश्वरूपलाई गुरु बनाए। विश्वरूपलाई जब गुरु बनाए, विश्वरूपले नारायण कवच दिनुभयो। नारायण रूपी कवच जो इन्द्रले त्यो कवचलाई लगाए। के हो त्यो नारायण कवच भनेको? हरि विदत्यान मम सर्वरक्षाम न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे। नारायण भगवानले मेरो शरीरको रक्षा गर्नुहोस्, मेरो नाकको रक्षा गर्नुहोस्, शिरको रक्षा गर्नुहोस्, हातको रक्षा गर्नुहोस् भन्ने त्यो रक्षा कवच भगवानका नामको, नारायणका नामको कवच। जसले नारायणको नामको कवच लगाएको छ त्यसलाई राक्षसले कहिले आक्रमण गर्दैन। हेर्नु है, अब नारायणको नामको कवच लगाउनु भयो र त्यहाँबाट चाहिँ नारायणको नामको कवच लगाएर निक्लिएका आज यी महाराज सो स्वर्गका राजा, तिनले सारा स्वर्गको राजपाट जिते, राक्षसलाई हराइदिए अनि ठुल्ठुला यज्ञ गरे, अश्वमेध आदि यज्ञ गरे। त्यो बेलामा ती जुन ऋषि थिए नि, ती ऋषिले चाहिँ ओम स्वाहा भनेर देवतालाई दिने, उता अर्को मुखबाट राक्षसलाई पनि स्वाहा भनेर दिने। ल हेर्नु त, जस्तै तपाईको छोरो वा छोरी विदेशमा छ अथवा काठमाडौँमा छ, काठमाडौँमा तपाईको सन्तान कोही छ, तपाईले यहाँ पूजा लाउनुभयो मेरो सन्तानलाई राम्रो होस् भन्यो भने त्यो काठमाडौँमा उसले फल पाउँछ अथवा विदेशमा त्यसले फल पाउँछ, उसका वहाँ सङ्कट सबै खत्तम हुन्छन्। हाम्रो आध्यात्मको शक्ति त त्यहाँसम्म जान्छ। यो पृथ्वीको कुनै पनि कुनामा होस्, चाहे मरेर कुनै पनि लोकमा गएको होस्, यहाँ तपाईले उसको नाममा पूजापाठ गर्नुभयो भने उसलाई सुख, उसलाई शान्ति मिल्छ। यो आध्यात्मिक उपचार हो। त सज्जन, आज यहाँ बताउनुहुन्छ कि राक्षसलाई जब स्वाहा स्वाहा भन्दै दिन्छन् आहुति भने राक्षसको शक्ति बढ्दै गयो, राक्षस तगडा हुँदै गयो। इन्द्रलाई शङ्का लाग्यो, कहीँ हाम्रा गुरुले त गल्ती गर्नु भएको छैन, किन राक्षस तगडा भए भन्दा त साँच्चै गुरुले त गल्ती गर्नुभएछ, राक्षसको लागि स्वाहा गर्नु हुँदो रहेछ। अब त के गर्यो भने त्यो विश्वरूपले चाहिँ तीनवटा टाउका, एउटा टाउकाबाट मान खाने, अर्को टाउकोबाट दारू खाने, राधे राधे, अर्को टाउकोबाट मांस मदिरा खाने। ल अरे ब्राह्मणले तीन टाउके बन्नु हुँदैन। यता चाहिँ अन्न खायो, उता भित्र लुकेर अर्कै थोक खायो भने त गडबड भयो। इन्द्रलाई बडा क्रोध आयो अनि अस्त्र निकालेर शिर कलम गरिदिनु भयो। त्यहाँबाट तीनटा चरा निक्लिए भनेर भनिन्छ। तर ब्राह्मणको छोरालाई हत्या गर्दा ब्रह्म हत्या लाग्यो। अब ब्रह्म हत्या लागेपछि के गर्ने? मानसरोवरमा गएर कम्मलको डाँठभित्र बस्नुभयो। सज्जन, हाम्रा माताहरू हो नि, माताहरूलाई बडा माया लाग्छ अरे क्या, कसैको दुःख देख्नै सक्नुहुन्न। अहिले पनि त्यस्तै छ। झन् पहिलेका माताहरू बडा माया लाग्यो। अनि माया लागेर भन्न लाग्नुभयो, ए इन्द्र महाराज, तपाईँ स्वर्ग जानु है, तपाईँको ब्रह्म हत्या हामी लिइदिन्छौँ। जबसम्म इन्द्र लुकेका थिए, नहुषले इन्द्रको गद्दीलाई सम्हाले। इन्द्र महाराज, तपाईँले ब्रह्म हत्या हामीलाई दिनु, बरु तपाईँको ब्रह्म हत्या हामी लिइदिन्छौँ। नारीहरूले भने, नारीहरूले त्यसो भनेपछि वनस्पति वृक्षहरूले भने हामी पनि त नारी नै हौँ, एक भाग हामी लिइदिन्छौँ। नदीहरूले भने हामी पनि त स्त्री नै हौँ, एक भाग हामी लिइदिन्छौँ। अनि पृथ्वीले भन्नुभयो, म पनि त स्त्री नै हौँ, एक भाग म लिइदिन्छु। हेर्नु है, वृक्षको ब्रह्म हत्या भनेको चोपमा हुन्छ, त्यही भएर रुखको चोप अपवित्र हुन्छ। रुखको चोप कहिले पनि शुद्ध हुँदैन, ब्रह्म हत्या हुन्छ। त्यही भएर चोप आएको फुल पनि चढाउनु हुँदैन, त्यसमा ब्रह्म हत्या हुन्छ। हेर्नु है, रुखले हाँगा भाँचे पनि मुना पलाउने वरदान प्राप्ति गरे। त्यसै गरी पृथ्वीमा ब्रह्म हत्या छ, पृथ्वीमा ब्रह्म हत्या छ र नाङ्गा गोडाले हिँड्यो भने त्यसलाई ब्रह्म हत्या लाग्छ। गोडा धोएर मात्रै घरभित्र पस्नुपर्छ। यो कुरा हाम्रा पिता पुर्खाहरूले सिकाए। तर हामी के गर्यौँ? ढिट बन्यौँ। गोडा नधोई ओछ्यानमा जाने, गोडा नधोई घरभित्र पस्ने। भगवानले कोरोना पठाइदिनु भयो, अनि लु त गोडा नधोई जाओ त। एक कोरोना आएपछि गोडा नधोई पस्यौँ हामी भित्र, कोही पसेन। हात धुने, सेनिटाइज गर्ने, राम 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 साबुनले धुने। ए बाबा, ब्रह्म हत्या हुन्छ। ब्रह्म हत्याले रोग दिलाउँछ, त्यही रोगले हाम्रो अकाल मृत्यु हुन्छ। माटोलाई छोएपछि हात धुनुपर्छ। माटोको पहिलो परतमा केही काम गर्नु पर्यो भने लिप्नुपर्छ, नलिपिकन केही काम गर्नु हुँदैन। नलिपेको भूमिमा काम गर्यो भने त्यो ब्रह्म हत्या लाग्छ। त्यही भएर लिपेर मात्रै काम गर्नुपर्छ, जे गर्दा नि। ल हेर्नुहोस्, जति खने पनि खाल्टो पुरिहाल्ने वरदान प्राप्ति गरे आज पृथ्वी माताले।
ठिक छ, सन्चै छन्।
अब स्त्रीहरूले ब्रह्म हत्या लिए, मासी मासी परिदृश्यते, महिना महिनामा रजस्वला हुन्छन् त्यो ब्रह्म हत्याले गर्दा। तपाईहरूको मनमा एउटा क्वेसन प्रश्न आयो होला, हैन ब्रह्म हत्या नलिँदाखेरि रजस्वला हुँदैन थिए महिलाहरू? रजस्वला त हुन्थे, तर आफ्नो इच्छा अनुसार हुन्थे। म 4 महिनापछि हुन्छु भन्दा पाइन्थ्यो, 10 वर्षपछि हुन्छु भन्दा पाइन्थ्यो, त्यसलाई रोक्न सक्थे महिलाहरूले। तर जुन दिन ब्रह्म हत्यालाई लिए, इन्द्रको ब्रह्म हत्या, त्यापछि महिना महिनामा यो ब्रह्म हत्या देखिन्छ, जसको 3 दिन महिलाहरू अपवित्र हुन्छन्। मासिक धर्म भएको 3 दिनसम्म मन्दिरमा जानु हुँदैन। मासिक धर्म भएको 3 दिनसम्म भगवान देवालय मन्दिर मठलाई छुनु हुँदैन। भर्सक खाना पकाउने भाँडाकुँडा पनि छुनु हुँदैन। त्यतिखेर अर्कै भाँडाकुँडा राख्नुपर्छ, छोरा मान्छेले पकाएर खानुपर्छ। ल, हाम्रो समाजमा त्यो चलन छैन, गर्नुपर्ने हो। मासिक धर्म भएको बेला यदि तुलसीहरूलाई छोयो भने तुलसी मर्छन्, ब्रह्म हत्या लाग्छ, त्यसैले बार्नुपर्छ। यो कुरा सबैले बुझ्नु। त्यसैले सज्जन, आज यहाँ यो ऋतु धर्मको बारेमा र ब्रह्म हत्याको बारेमा त 4 ठाउँमा यो विभाजित भयो र इन्द्र ब्रह्म हत्याबाट उन्मुक्त भए अनि फेरि स्वर्गको राजा भए। सज्जन, जब स्वर्गमा इन्द्र बसे, त्वष्टा ऋषिलाई बडा रिस उठ्यो, ए मेरो छोरालाई मारेर फेरि स्वर्गमा बस्ने, ए दुष्ट इन्द्र, तँलाई म नमारी छोड्दिनँ, म इन्द्रलाई मार्ने छोरो फेरि पैदा गर्छु भनेर आज त्वष्टा नामका ऋषिले नैमिषारण्यमा यज्ञ गरे। अहिले पनि तपाईँ नैमिषारण्य तीर्थ जानुभयो भने त्यो त्वष्टा ऋषिले तपस्या गरेको हवन कुण्ड, जहाँबाट वृत्रासुर पैदा भए, त्यो हवन कुण्ड त्यहाँ छ। त्यो हवन कुण्डमा हवन गरे, तर मन्त्र अशुद्ध भयो। मन्त्र अशुद्ध भयो, इन्द्रबाट मर्ने चाहिँ छोरो जन्मियो। इन्द्रलाई मार्ने भनेको इन्द्रबाट मर्ने जन्मियो। इन्द्र शत्रु विवर्धस्व भन्ने मन्त्रद्वारा हवन गर्दै थिए, त्यहाँबाट एउटा विशाल काय पुरुष उत्पन्न भयो, सारा संसार त्यसले आवृत गर्यो, त्यसलाई भनियो वृत्रासुर। हेर्नु है, र त्यो वृत्रासुरले जब चारैतिरबाट देवताहरूलाई आक्रमण गर्न लाग्यो, देवताहरू त्राहिमाम त्राहिमाम गर्दै सबै भगवानसँग गए। भगवान ब्रह्माले भन्नुभयो, हेर वृत्रासुरलाई मार्नको लागि दधीची मुनिको रीढको हड्डीको हतियार बनायो भने त्यसले मात्रै वृत्रासुर मर्छ। एकचोटि भन्नु राधे राधे। सबै देवताहरू गए, नैमिषारण्यमा तपस्या गर्दै गरेका दधीची मुनिलाई गएर भने, दधीची मुनि हामी त माग्न आएका, तपाईँले दान दिनु पर्यो। के दान? तपाईँको डढेल्लाको हड्डी, डढेल्लाको लामो हड्डी छ नि, त्यही हड्डी दिनु पर्यो। तपाईँलाई गएर कसैले तपाईँको एउटा अम्लो काटेर दिनु भन्दा दिनुहुन्छ? दिन्छ कसैले? तपाईँको अम्लो काटेर दिँदैन, दिनु भन्दा दिन्छ? दिँदैन। तर हाम्रा पुर्खा कति दानी थिए, जसले हड्डी दिनुभन्दा पनि दिन तयार भए, तर मरेर होइन जिउँदै दिनुपर्ने।
मरेपछि लैजाऊ भन्दा हुन्थ्यो नि, होइन जिउँदै चाहियो। त जिउँदै कसरी दिनु भन्दा गाईलाई बोलाए, जिउमा नुन छर्किए अनि चाट्न लाए गाईलाई। नुन छर्किँदै चाट्दै, नुन छर्किँदै चाट्दै त गाईको खस्रो जिब्रोले चाटेर पुरै त्यो मासु निकालिदिएपछि हड्डी हड्डी बच्यो अनि त्यो हड्डी दान गरे। त्यस्तो दान गर्ने थिए हाम्रा पुर्खा। हामी दुई मुठी अन्न दान गरौँ भन्दा 10 चोटि सोच्छौँ, दिउँ कि नदिउँ। तर दान गर्नमा हिचकिचाउनु भएन दधीची मुनि, आफ्नो रिढको हड्डी दान गरिदिनु भयो। आखिर यो शरीर मरेर गएपछि केही काम लाग्छ त? लाग्दैन। सज्जन, गोरो छ नि, गोरो मऱ्यो भने त्यसको छालाको जुत्ता बनाउँछन् हो। भैँसी मऱ्यो भने त्यसको छालाको जाकेट बनाउँछन्, जुत्ता बनाउँछन्। बाख्रो मऱ्यो भने त्यसको छालाको ढोल मादल बनाउँछन् हो। हड्डीको पनि के के बनाउलान्। तर मान्छे मऱ्यो भने डुमडुम्ती गनाउँछ, केही हुँदैन। कि त डढाउनु पर्यो कि त खाल्टोमा पुर्नु पर्यो, मान्छेको केही काम छैन। जानवर मरेर पनि काम आउँछन्, तर मान्छेको शरीर त्यति कच्चा छ कि मरेपछि पनि काम आउँदैन। 10 दिन यो मान्छेको शरीरलाई नडराइकन त्यत्तिकै छोडिदियो भने हैजा निक्लिन्छ, पुरै मान्छेलाई मारिदिन्छ। त्यही भएर तुरन्तै गाड्नु पर्यो कि डढाउनु पर्यो। मान्छेको शरीर त्यति निकृष्ट छ। यति निकृष्ट शरीरमा बसेर यदि हामी दान गर्दैनौँ भने एकचोटि एउटा स्याल रहेछ क्या, स्याल है, स्याल कि पत्नी चाहिँ पतिव्रता रहेछ, बडा पतिसँग प्रेम गर्ने, धर्ममा बसेकी, पति धर्ममा। अनि उनीहरू कुरा गरिरहेका रहेछन्, एउटा लास, मान्छेको लास बगाउँदै ल्याएछ खोलामा। अनि त्यो लासलाई त्यो स्यालले खान खोज्यो, तर ती पतिव्रता स्त्रीले भन्नुभयो, ए मेरा श्रीमानज्यू, कृपा गरेर यसलाई नखानुहोस्। किन? हस्तौ दान विवर्जितौ श्रुतिपुटौ पादेन तीर्थङ्गतौ। म यसका हात खान्छु भनेर त्यो स्यालले सोच्यो। श्रीमती भन्छन्, यसका हात अपवित्र छन्। किन? यसका हातले कहिले पनि दान गरेन, त्यही भएर यसका हात अपवित्र छन्, नखानु। यसका गोडा खान्छु नि त भने, गोडा पनि नखानु, किनभने यसका गोडाले कहिले पनि मन्दिर गएन, तीर्थमा गएन, त्यही भएर यसका गोडा अपवित्र छन्, नखानु। कान खान्छु नि त, नखानु नखानु कान। किन? यसको कानले भगवानको कथा कहिल्यै पनि सुनेन, त्यही भएर महाका अपवित्र कान छन्, यी कान नखानुहोस्। रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचाति नीचम बपो। बडा नीच शरीर छ यो मान्छेको, नखाऊ नखाऊ मेरो राजा नखाऊ भन्ने। ल, त्यसैले यो शरीरबाट न दान गर्नुभयो, न तीर्थ जानुभयो, न भगवानको नाम जप्नुभयो, न कथा नै सुन्नुभयो। यदि कुनै पनि परोपकारका काम गर्नु भएन भने यो शरीर स्यालले पनि खाने योग्य हुँदैन। बोलो राधे राधे। त्यसैले सज्जन, आज यहाँ वृत्रासुर नामका असुर जो आफ्नो कर्मले द्वारा उत्पन्न भए र ती असुरले सारा देवताहरूलाई आक्रमण गरे, यतातिर विश्वरूपले उनलाई बचाए। यही कथा थियो जुन विश्वरूप, जुन चाहिँ दैत्य वृत्रासुरलाई मार्नको लागि दधीची मुनिको हड्डी मागे, कथा यही थियो। दधीची मुनिले यो क्षणभङ्गुर शरीर जो मरेपछि कसैलाई कामै आउँदैन, यदि म मर्दाखेरि देवतालाई काम आउँछ यो शरीरको भने म देवतालाई किन दान नगर्नु? त्यसैले दान गरे दधीची मुनिले। देवताले त्यो हड्डी लिएर गए र वृत्रासुरलाई मार्नको लागि जब त्यो हड्डी देखाए, हड्डी देखाउने बित्तिकै वृत्रासुरले भन्न लागे, अहो अहो इन्द्र, तिमीले दिव्य वज्र ल्याएछौ, मलाई मार, मलाई मार, मलाई मार्यौ भने म छिट्टै भगवानको दर्शन गर्न पाउँछु। दधीची मुनिद्वारा तपस्या गरेको त्यो शरीरको हड्डीद्वारा म मरे भने म चाँडै भगवानको धाम जान पाउँछु, मलाई मार। अहम हरे तव पादैकमूलम दासानुदासो भवितास्मि भूय। अहो, म भगवानको दास अनुदास बन्न चाहन्छु, दासको पनि अनुदास बन्न चाहन्छु, मलाई मार। हेर, मेरो मन भगवान श्रीकृष्णको चरण कमलमा पहिलेदेखि नै गइसकेको छ। मलाई यो स्वर्गको सिंहासन चाहिँदैन, मलाई स्वर्गको सिंहासन पनि चाहिँदैन, मलाई धरतीको सिंहासन पनि चाहिँदैन, मलाई रुपियाँ पैसा पनि चाहिँदैन, मलाई पद प्रतिष्ठा पनि चाहिँदैन। ए इन्द्र, उठा वज्र, मलाई मारिदे, म अत्यन्तै व्याकुल भइरहेको छु। भर्खर भर्खर बिहाको गाई 2-3 दिन भएको छ अथवा 10 दिन जति भएको छ, तपाईँले बच्चियालाई बाँधिदिनु भयो, बच्चियालाई बाँधिदिनु भयो, गाई चराउन छोडिदिनु भयो। अब गाई दुने बेलामा बच्चियालाई खोल्न जाँदा त्यो बच्चियालाई कति हतार हुन्छ भन्नु त? यतैबाट जान खोज्छ, उतैबाट जान खोज्छ, उतै कहिले रसी चुटाउँ जस्तो गर्छ हो। जति त्यो बाछोलाई आमा भेट्ने उत्कट इच्छा छ, हतारो छ, मलाई पनि मेरो मनलाई पनि भगवान भेट्ने त्यत्तिकै हतारो भइरहेको छ। ए इन्द्र, उठा वज्र, मारिदे मलाई। लो, आज इन्द्र पनि बडा विस्मित भए, राक्षस भगवानको नाम लिँदैछ, तर मोहित भएनन् र त्यो वज्रद्वारा वृत्रको हत्या गरिदिए। त्यापछि स्वच्छ सिंहासनमा बसे। फेरि पनि ब्रह्म हत्या लाग्यो, फेरि पनि ब्रह्म हत्या लाग्यो र फेरि त्यो ब्रह्म हत्यालाई निराकरण गर्नको लागि, ब्रह्महत्यालाई निराकरण गर्नको लागि अश्वमेध आदि यज्ञ गरियो र त्यहाँबाट निराकरण भयो। तर यहाँ राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, एउटा राक्षस भएर भगवानको नाम कसरी लियो मर्ने बेलामा? मर्ने बेलामा त ठुल्ठुला योगीले पनि भगवानको नाम लिँदैनन्, तर एउटा राक्षस भएर भगवानको नाम कसरी लियो प्रभु? यसमा के कथा लुकेको छ? यदि लुकेको कथा छ भन्न मिल्ने छ भने भनिदिनुहोस् न। हेर, एउटा दिव्य कथा लुकेको छ, सुन। यो वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नामको राजा थिए। यी भगवानका परम भक्त थिए, तर यिनका कोही छोराछोरी भएनन्। एक दिनको कुरा हो, जब छोराछोरी भएनन् अनि छोराछोरी नभएपछि अङ्गिरा ऋषि र नारद ऋषि चित्रकेतुको घरमा गए। चित्रकेतुले भने, प्रभु मेरा धेरैवटा श्रीमती त मैले बिहे गरेँ, तर मेरा सन्तान भएनन्, मलाई सन्तान दिनु पर्यो प्रभु। नारदजीले भन्नुभयो, तिम्रो सन्तानको भाग्य छैन, तिम्रो जीवनमा सन्तानको सुख छैन, त्यही भएर सन्तानको इच्छा नगर। चित्रकेतुले भने, मलाई सन्तान नहेरी मर्ने मन छैन प्रभु, मलाई सन्तान जसरी पनि दिनु न। जब उनले ढिप्पी गरे, त्यापछि नारदजीले हर्ष शोक विवर्धना, एउटा सन्तान म दिन्छु, त्यो सन्तानले तिमीलाई हर्ष पनि दिन्छ र शोक पनि दिन्छ भनेर भन्नुभयो। हर्ष र शोक दुइटै दिन्छ। अच्छा ठिक छ, सन्तान भए भइहाल्यो नि मलाई भने। त्यतिखेर उसलाई सन्तान चाहिएको थियो। एउटा पुत्र भयो। अब त्यो पुत्र ठुलो हुँदै गए, अब 5-6 वर्षको भए। सज्जन, अब त टुकुर टुकुर हिँड्ने खेल्ने गर्न थाल्यो ती बच्चा। रानी सैकडौँ रहेछन्, श्रीमती, राजाका श्रीमती सैकडौँ। हेर्नु है, अब त्यो छोरो भएपछि त जुन रानीको छोरो भयो राजा त्यही रानीसँग मात्रै जाने, त्यही रानीसँग बस्ने, त्यही रानीसँग खुसुर फुसुर गफ गरिराख्ने, अरू रानीलाई रिस उठाउने। पहिले त सबै रानीसँग बराबर जान्थे, अब त एउटै रानीसँग मात्रै बस्न थाले। कस्ता स्वार्थी भए हाम्रा श्रीमान। अर्की रानीले भनिन्, अरे राजाको गल्ती होइन, त एउटा सानो बच्चो भइरहेछ नि बच्चो, त्यही बच्चोले तानेको हो राजालाई। त्यसो भए राजालाई हामीतिर आकर्षित गर्न के गर्ने भन्दा त्यो बच्चोलाई मारिदिउँ भने। ल हेर्नु, बच्चोलाई मारिदिउँ अनि राजा आफसे आफ हामीसँग आइहाल्छन्। ती रानीहरूले विचार गरे, दुधमा विष मिलाए, त्यो बच्चालाई खुवाइदिए। बच्चा पुरा फिज काट्दै काट्दै पोखरामै प्राणान्त भयो। हेर्नु है, बच्चा मर्यो। जब धाई आमाले देखिन् बच्चा त मरिसक्यो, चिच्याउँदै भनिन्, महारानी महारानी अनर्थ भयो। महारानी दौडिनु भयो, हेर्नुहुन्छ बच्चा मरिसक्यो। पपात बालस्य च पादमूले मृतस्य विस्त्रस्त शिरोरुहाम्ब। त्यो बच्चाको टाउको काखमा लिएर बाबु बाबु उठ्न बाबु, तिमीलाई के भयो बाबु, मुखबाट फिज किन काटेको बाबु, तिम्रा साथीहरू खेल्न आएका छन्, खेल्न जाऊ न बाबु, बाबु उठ न, के भयो तिमीलाई। खुब रुन थाले। चित्रकेतुले थाहा पाए, दौडिए अनि चित्रकेतु रुन थाले, हे दैव, हे ईश्वर, हे ब्रह्मा, तिमी कति निर्दयी रहेछौ। अरे म बुढो भएको बुवालाई मारिदिएको भए भइहाल्थ्यो, बरु मेरो उमेर मेरो छोरालाई दिएको भए हुन्थ्यो, मेरो छोरालाई किन मारिदियौ? आज कलिलो दुधमुहा बालकलाई मारेर तिमीले के पायौ हे दैव? दैवलाई कोस्न थाले, वाह वाह रुन थाले। राजा रानी दुइटै रुन थाले। अघि विष खुवाएर मार्ने रानी रोएन भने शङ्का हुन्छ, यिनीहरूले पो मारे कि भनेर। अनि ती रानी पनि दौडिएर आए, अरे बाबु किन मर्यौ नि बाबु भन्छन्, तिनीहरू पनि रुन थाले। ल सब रुने। अब त रानी रोए, रानी रोएपछि सेना रुन थाले, सेना रोएपछि जनता रुन थाले, पुरा देश रुन थालो राजकुमारको गममा, राजकुमारको अभावमा सबै रुन थाले। रोको रोए। फेरि नारदजी आउनुभयो, ए चित्रकेतु किन रोका? मेरो छोरा भन्नुहुन्छ, रुन थालिहाल्नु। बरु मलाई मार्द्याऊ, अब मलाई केही पनि नद्याऊ, म त्यत्तिकै मर्न चाहन्छु भन्छन्। छाती पिटी पिटी रोका छन्, रोका छन्। मेरो बाबु, मेरो काले, मेरो नानी भन्छन्, रुन्छन्। सज्जन, नारदजीले भन्नुभयो, जसको काल आएको हुन्छ त्यसलाई कसैले बचाउन सक्दैन। मैले भनेकै थिएँ तिमीलाई हर्ष र शोक दुइटै दिन्छ बच्चाले भनेर। जन्मियो हर्ष दियो, मरो शोक दियो। चिन्ता नगर। तर उसले बुझेन। मेरो बाबु मेरो छोरा भन्छन्, त्यही लासलाई सुमसुम्याको सुमसुमे। नारदजीले भन्नुभयो यसरी त यो बुझेन। आफ्नो शक्तिबाट त्यो मरेको छोरालाई बिउजाइदिनु भयो। नारदजीले त्यो मरेको छोरालाई बिउजाइदिनु भयो। मेरो बाबु त कहाँ गएको थिइस् मेरो बाबु, हेर मेरो बाबु, हेर देवी, हेर हेर मेरो छोरो आयो, मेरो छोरो आयो। ल त्यो मरेको बच्चाले भन्यो, ए राजन, कसको छोरो को हो? तपाईँको छोरो म होइन। कस्मिन जन्म मयि मह्यम पितरो मातरो भवान। अरे कुन जन्ममा तपाईँ माता पिता हुनुहुन्थ्यो? अहिलेको जन्ममा मेरो अर्कै माता पिता छन्, त्योभन्दा पहिलो जन्ममा तपाईँ मेरो छोराछोरी हुनुहुन्थ्यो।
फेरि म तपाईँको छोरो भएँ होला, फेरि अहिले अर्कैको छोरो भएँ, फेरि भोलि अर्कैको हुन्छु। यो छोरा छोरी यो त भइरहन्छ रोटेसनमा, कहिले ऊ उसको छोरो, कहिले ऊ उसको छोरो, ऊ उसको बुवा, ऊ उसको। त्यसैले यो सबै मिथ्या हो, मिथ्या जगत हो। दुई दिन बाचुन्जेलको माया ममता मात्रै हो, दुई दुई दिन बाचुन्जेलको यो रिश्तेदारी मात्रै हो। मरेपछि सब कहाँ जान्छ जान्छ, को कहाँबाट आएको, को कहाँबाट आएको, कता जाने हो कसलाई थाहा। मेरो जीवन 5 वर्षको यो शरीरमा थियो, 5 वर्ष बिताएँ, अर्को ठाउँ गइहालेँ। त्यसैले राजन म तपाईँको छोरो होइन। ल, पर्यटन्ति नरेश्वेवं जीवो योनिषु कर्तृषु, म त जीवात्मा हुँ, म शरीर बदलिरहन्छु, कहिले मान्छे हुन्छु, कहिले जानवर हुन्छु, कहिले कित्रा फट्याङ्ग्रा हुन्छु, कहिले जुका हुन्छु, कहिले के के हुन्छु। मेरो शरीर त।